कम्प्लिट नभइसकेको, यो पनि सायद अधुरै होला होइन। छ। यहाँहरूलाई अर्ग्यानिक भ्लगमा स्वागत छ। आज चाहिँ भने म भाउनेमा रहेको यो जुन पार्क मूर्तिहरू छ यो हेर्न गइरहेको छु र यो चाहिँ किन बन्द भयो र के कसरी सुरुवात भएको थियो र किन बन्द भएको थियो भन्ने एउटा जिज्ञासा छ। सायद त्यो जिज्ञासा म यहाँनिर पुरा गर्न सक्दिनँ होला होइन, तर म चाहिँ आज यहाँ के के बन्दै रहेछ त होइन र कतिसम्म बनेर छुटेको रहेछ त भन्ने कुरा चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। हेरिदिनु होला, अर्ग्यानिक भ्लगलाई माया गरिदिनु होला है। जहिले पनि अर्ग्यानिकले चाहिँ अर्ग्यानिक चिजहरूलाई नै अगाडि ल्याउन प्रयास गरिरहेको छ। त्यसमा म कति सफल भएको छु त्यो त मलाई थाहा छैन, तर पनि मेरो चाहिँ प्रयास चाहिँ जहिले पनि अर्ग्यानिक चिजहरूलाई, जेन्युन चिजहरूलाई चाहिँ म अगाडि देखाउने प्रयास गर्छु। ल गाइस, let's go. यी राम्रो एउटा चित्रकला भइरहेको थियो यहाँनिर, किन रोकियो भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्ट जानकारी छैन, तर जे बन्दै थियो एकदम राम्रो बन्दै थियो जस्तो लाग्छ। र अरू म तपाईँहरूलाई देखाउँछु ल। आज चाहिँ म यहाँ तपाईँहरूलाई सबै यहाँ के के बन्दै रहेछ, कस्तो रहेछ, म सबै एकाएक ढुङ्गा देखाउँछु ल। अनि कसैलाई भेट्यो भने यहाँ के बन्दै थियो, किन रोक्यो भनेर यदि मैले कसैलाई भेटिहालेँ भने त्यो पनि म सोध्छु है त। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ माछाको चित्र बनिरहेको छ र त्यहाँ अरू त्यहाँ ढुङ्गाहरू छ, त्यो सायद चित्रकै लागि होला होइन, खोप्न बाँकी। र यहाँ के के छ भनेर म हजुरलाई देखाउँछु। अनि यहाँ चाहिँ एउटा हाम्रो आमाको गर्भमा रहेको टाइपको एउटा बच्चाको आकार छ है। यो पनि सायद अधुरै होला होइन। पिकनिक खाएको होला, ठिक छ। ल हेलो नमस्कार। यहाँ चाहिँ के बन्दै थियो र किन अहिले यो रोकिएको छ त्यो विषयमा हजुरलाई केही थाहा छ?
यो बन्दै थियो होइन, बन्दा बन्दै अब घारी झोडी भएपछि यो मान्छेले बन्न स्थगित भएर अहिले फेरि फाँडफुँड गरेर रङ्गी चङ्गी बनाएर अब फेरि बन्ने बेला।
हजुरबाट। हजुर, के चाहिँ बन्दै थियो यहाँ?
यहाँ यी मूर्ति हेर्नु न, मूर्तिहरू
मूर्तिहरू त मूर्ति हो, मतलब यसको केही नाम थियो कि यो केही पार्क केही विशेषता थियो कि?
पारक त अब कालो अक्षर चाहिँ भुइँसेमा ऊ त्यहाँ लेखेको छ त्यो चाहिँ होइन।
ए सिर्जना पार्क।
ल त्यति नै
ए ल, अब फेरि सुरु हुने भयो यो सिर्जना पार्क।
हजुर।
ए ल हस्, धन्यवाद। यता हजुरलाई चाहिँ केही थाहा छ? ए बुढाबुढी हो हजुर, यहाँ पिकनिक खाँदै हुन्छ आज। उहाँ चाहिँ छोरा?
भतिजो
ए भतिज छोरा। ल हुन्छ, हस् धन्यवाद। ल हस्।
हस् हस्।
उहाँहरू थियो यहाँ स्थानीय, उहाँहरूलाई पनि खासै त्यति धेरै त्यही थाहा रहेनछ, तर सिर्जना पार्क बनिरहेको अरे भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो। र यहाँनिर अरू हाम्रो मूर्तिहरू रहेछ, म उहाँहरूलाई देखाउँछु। ल उहाँहरू त तिनजना हुनुहुन्छ है, पक्कै पनि उहाँहरू चाहिँ हाम्रो पुर्खाहरू हो जस्तो लाग्यो। ल यो चाहिँ टोटली ढुङ्गाबाट बनिएको छ होइन, अलिकति पनि उयो छैन, मुनि अडाउनलाई मात्रै सिमेन्टहरू प्रयोग गर्नुभएको छ। यो चाहिँ टोटली ढुङ्गै ढुङ्गालाई खोपेर बनाएको छ, यस्तो राम्रो छ कि human race of the world भनेर है। त्यहाँ हाम्रो तिनवटा पुर्खाहरू छ, हजुरहरूले बुझ्नु नै भयो होला होइन, मभन्दा नि हजुरहरू धेरै जान्ने हुनुहुन्छ। ल गाइस, निकै ठुलो एरिया रहेको छ। यस सायद अस्ति यहाँ श्रम संस्कृति पार्टीले सरसफाइ गरेको हो कि भन्ने आशा मैले न्युजमा हेरेको थिएँ, उहाँहरूले सरसफाइ गर्नुभएको छ। जस अलि राम्रो काम गरिरहनु भएको छ उहाँहरूले, यो काम चाहिँ निरन्तर होस्, उहाँहरूलाई शुभकामना छ। ल यहाँ अब के बनिरहेको छ त हामी हेरिहाल्छौँ। यहाँ चाहिँ अब त्यस्तो केही बनिएको रहेनछ, बन्न चाहिँ खोजिएको रहेछ। अब ऊ त्यहाँ गए, यो चाहिँ निङ्गुरोहरू पनि दह्रो पाउँदो रहेछ यहाँनिर भित्र चाहिँ। ल यो के हो त? ल यहाँ पनि केही बनेको छैन, त्यस बन्ने तर्खरमा चाहिँ थिएछ। ए यो साइडमा रहेछ नि त। ओहो ल खतरा बनिरहेको रहेछ यो पनि, मैले पनि नदेखेको रहेछु। वा नाकको फुली पनि छ त गाँठे। ल यहाँ चाहिँ के बन्नु भएको थियो, लड्नु भएछ कि सुत्नु भएछ कसो है, सायदै यहाँ पनि केही चित्र थियो होला है।
ल यस्तो छ, यहाँ चाहिँ लडिरहेको छ। अनि यता हुनुहुन्छ यो, ल यो पनि राम्रो छ, के हो कुनि, यसको अर्थहरू चाहिँ मलाई थाहा छैन गाइस, मैले हजुरलाई देखाएँ के हो कुनि यो। यसरी छ है गाइस। ल गाइस, यहाँ पनि एउटा आँखा जस्तो बनिरहेको छ होइन, सायद यो पुरा नभएको हुनुपर्छ। यसरी अलपत्र अवस्थामा छ है साथीहरू, सायद अब बन्नु सुरु हुन्छ भन्ने सुनेको छु, सायद बन्छ होला। ल अर्को यहाँ छ, यो के हो है थाहा छैन भने चाहिँ यो पनि सायद कम्प्लिट नभएको होला जस्तो लागिरहेछ। अनि अर्को यता रहेको छ, यो पनि के हो है, वाह, सायद कुनै भगवान्को मूर्तिहरू जस्तो छ, मान्छेहरूकै हो हुन्छ है, दामी छ गाइस। ल अर्को यहाँ रहेको छ गाइस, यो पनि कम्प्लिट नभएको हो, गङ्गाधर सारो डिएमके झापाबाट बनाउनु भएको रहेछ उहाँले। यो पनि ओहो, यतापट्टि हात मात्रै छ रहेछ गाइस। र अर्को रहेको छ यहाँ शङ्खे किरा टाइपको, यो पनि कम्प्लिट भएको छैन होला सायद है, कस्तो दामी छ। ल यसलाई मजाले डेन्टिङ पेन्टिङ गरे कति राम्रो हुन्छ। यो चाहिँ टोटली ढुङ्गालाई नै खोपेर बनाएको छ है। ल यस्तो आर्ट कति राम्रो बनाएको छ। ल ओहो, दुईपट्टि रहेछ। ल ए त अहिलेकै बेबीकै हो साथी त, यो दामी छ गाइस। ल अब म अर्कोतिर जाँदैछु गाइस। यहाँ के छ, यो चाहिँ के हो, यो चाहिँ के बनाइएको होला मलाई थाहा भएन साथीहरू, यदि हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। यो पनि हेर, आम्मा टोटली ढुङ्गैबाट मात्रै। वाउ, टाँसेको क्या हो यो त, टाँसेको होइन यार, कस्तो है खतरा बनाइदिएको छ क्या, मान्नै पर्छ यार कलाकारहरूलाई चाहिँ। ल यस्तो छ है गाइस, यो चाहिँ यस्तोहरू ढुङ्गाहरू धेरै छ यहाँनिर है। म तपाईँहरूलाई प्रत्येकमा चाहिँ पुऱ्याउने कोसिस गर्छु है त गाइस, एकदम सर्टकटमा। यहाँ पनि रहेको छ, यो चाहिँ के छ, यहाँ पनि यसरी चित्र चाहिँ खोपिएको रहेछ। हेर दामी, यसरी खतरा छ, के आकार आउँछ होला यसको पनि। र यहाँ पनि छ यसरी दामी भइरहेछ, केही भएको रहेनछ। ल यहाँ पनि बनिरहेछ, यो के हो, यो पनि एउटै ढुङ्गाको हो क्या हो, एउटै ढुङ्गाको त होइन होला अरे यो त, के हो, एउटै ढुङ्गा हो क्या हो? ओ my God, एउटै ढुङ्गा? ए होइन, जोडेको रहेछ, जोडेको रहेछ, एउटै ढुङ्गा हो कि भनेर होइन। यस्तो 1 2 3 4 5 6 7 8 9 10वटा ढुङ्गाबाट बनाएको रहेछ यो चाहिँ गाइस, तलसहित। ल यहाँ पनि एउटा चित्र बनिएको छ, सायद यो चाहिँ महिलाहरूको होला। ल गाइस, यहाँ पनि यसरी चित्र कम्प्लिट नभएको चित्र छ, यस्तो बनिएको छ गाइस। यसरी यो अवस्थामा छ गाइस लोक यहाँनिर। यहाँ पनि यो चाहिँ पक्कै नै एभोकाडो होला हौ, एभोकाडो फल जस्तो छ यो, यसरी बनिरहेको छ। यो पनि दुइटै उयो होला हौ, एउटा त होइन होला। यस्तो अवस्थामा छ गाइस लोक यो। ल यस्तो छ। यहाँ चाहिँ एउटा फ्यामिली परिवार जस्तो छ। वा यो एउटै ढुङ्गाबाट बनेको रहेछ यो चाहिँ, रत्नकुमार बान्त जस्तो छ त हौ। ल एउटै ढुङ्गाबाट बनिएको छोरा बुवा होला, यता आमा। वा ल पछि कम्प्लिट भइसक्दा चाहिँ कति राम्रो देख्छ होला यो ठाउँ। कम्प्लिट भइसकेपछि चाहिँ एकदमै राम्रो देख्छ होला जस्तो लागिरहेको छ होइन। ठुलो ठाउँ छ, लगभग झन्डै 1.5-2 बिघाकै एरिया छ यो, भन्दा ठुलो पनि होला सायद मेरो आकलनमा। ल यो चाहिँ के हो कुन यस्तो यस्तो बनिरहेको छ, सायद चराहरूलाई पानी खाने चिज होला यो चाहिँ, पानी खाने। ल यो चाहिँ बोरा जस्तो छ, बोरा ढोक्रीमा मान्छे बाँधेर फ्याल्नु आँटे जस्तो छ गाइस यो चाहिँ। ल त्यहाँ चाहिँ एउटा भगवान् बुद्धको मूर्ति जस्तो छ। ल यहाँ चाहिँ भगवान् बुद्धको मूर्ति टाउको मात्रै रहेछ, यो पनि कम्प्लिट नभइसकेको। दामी छ। लगभग 50-60 वटा भन्दा ज्यादा छ होला यहाँ मूर्तिहरू गाइस। लुक यस्तो छ अवस्था। त्यता पनि छ, यहाँ पनि रहेछ। के हो पनि यो चाहिँ, यहाँ चाहिँ एउटा के हो यो चाहिँ, के को बाकस हो पनि एउटा यहाँ रहेको छ। यो के हो पनि एक्ज्याक्ट के हो यो केही निकालिसकेको छैन। यस्तो छ है गाइस लुक। अर्को यो के हो, यस्तो दामी छ। के बनेको भन्ने कुरै ठ्याक्कै थाहा चाहिँ भएन होइन, जस यसरी बनिरहेको रहेछ यहाँनिर। वाउ, आर्टिस्टको नामहरू यसरी छ गाइस। यहाँ चाहिँ बचाऊ आ भने जस्तो छ, खतरा छ। ए पक्कै पनि यो चाहिँ मैले कहाँ कहाँ देखेको जस्तो लाग्यो फोटो। ल ढुङ्गाबाट दामी आर्ट बनिरहेको छ है गाइस लुक। यहाँनिर अर्को रहेको छ यतातिर। साथीहरू यो के हो पनि म प्रत्येकमा पुग्ने प्रयास गरिरहेको छु होइन, तर कति त छुट्यो होला, तर पनि म ट्राई गरिरहेको छु। यो पनि कम्प्लिट नभएको चिज नै होला सायदै। यस्तो छ गाइस लोक यो पनि ड्यान। ल यहाँ पनि हामी मान्छेकै चित्र छ। ल ऊ त्यहाँ पनि रहेछ यार। ओहो यहाँ चाहिँ खतरा रहेछ, सावधान भनेर लेखिरहेको छ। ओहो के पड्क्यो यार, गाडीको टायर पड्क्यो, सावधान भनिरहेछ। यहाँ चाहिँ हाँस जस्तो छ, पछाडि के छ, पछाडि के रहेछ यस्तो छ। ल यहाँ पनि कसलाई बोकिरहेको जस्तो हातहरू छ, यो पनि कम्प्लिट नभएकै होला सायद। यस्तो छ गाइस। ल गाइस यो चाहिँ के हो म हेर्न जाँदैछु। यो चाहिँ ठुलो रहेछ यहाँनिर, के हो यो चाहिँ खास? ए हो यो चाहिँ एकदम ठुलो छ ढुङ्गा। एक साइडमा यस्तो छ, अर्को साइडमा टोटली यस्तो रहेछ गाइस लोक। ल गाइस लगभग 80% चाहिँ मैले सकेँ होइन, 80-19% सकेँ है, 5% छुट्यो होला, जुन चाहिँ अलिकति नक्सै नबनेको ढुङ्गाहरू थियो त्यो चाहिँ मैले छुट्याएँ। लगभग नक्सा भए जति चाहिँ म लगभग सबै ठाउँ पुगेँ। ल यो चाहिँ के बनेको थाहा छैन, ए मतलब के को लागि यो बनेको यो सायदै त्यो चाहिँ राम्रोसँग थाहा चाहिँ छैन। तर यति हो, यति काम भइसकेपछि चाहिँ यो चाहिँ रोकिनु हुँदैन जस्तो लाग्छ। तसर्थ यो भिडियो यदि सम्बन्धित निकायसम्म पुग्यो भने, यो ठाउँलाई कम्प्लिट भयो भने यो हाम्रो मोरङ जिल्लाको भाउने, सायद यो बेलबारी नगरपालिका वार्ड नम्बर 8 पर्छ होला, 8 वा 10 कति पर्छ, यो एरियाको एउटा पर्यटन, आन्तरिक पर्यटनको लागि चाहिँ एकदमै राम्रो विकास हुनसक्छ जस्तो लाग्छ। त्यसो भएको हुँदाखेरि यो जे बनिरहेको हो, यो बनियोस्, चाँडै कम्प्लिट होस् भन्न चाहन्छु। र यहाँ हजुरहरू पनि आएर भिजिट गर्नुहोला, एकदम राम्रो छ। यो चाहिँ ठ्याक्कै पूर्व पश्चिम राजमार्गको भाउने चोकमै पर्छ है गाइस। म हजुरहरूलाई हल्का अगाडिको नजारा पनि देखाउने छु। हजुरहरूले आएर एकचोटि भ्रमण गर्नुहोला यो ठाउँ भन्न चाहन्छु है गाइस। ल, आज मेरो यो एउटा हेर्ने अस्ति दिनको सपना थियो, चाहना थियो, त्यो पुरा भएको छ। आज किनभने यता आउने काम परेको भएर। र यो बाहिरी म अलिकति देखाउँछु है, यहाँ बाहिरी पनि एउटा रहेछ ढुङ्गा। ल गाइस, हेर्नु होला। यहाँ छ यो चाहिँ पक्कै नै शङ्खा जस्तो छ। अनि पक्कै यो शङ्ख यो राम्रो छ। यहाँ पनि कस्तो चाहिँ बुट्टै बुट्टा है, मान्छेले बनाएको जस्तो छ। यो चाहिँ तर ढुङ्गा यस्तै है। वाह, कति दामी छ क्या। प्रकृतिको पनि अनेक उयो छ क्या हेर। र मान्छेको कला, प्रकृति आफैमा सुन्दर छ, त्यसमा केही मान्छेले आफ्नो कला थप्यो भने यति सुन्दर चिजहरू बन्दो रहेछ गाइस। हेर्नुहोस् ल, वाह। ल, यो चाहिँ एरिया यसरी पर्छ। त्यहाँ पर भाउने चोक पर्छ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग है, यो राजमार्ग हो, पूर्व र यता पश्चिम। यहाँ अगाडि चाहिँ यसो चिसोहरू खाने, जुसहरू, मकैहरू खान पाइन्छ। त्यहाँ अगाडि टहराहरू छ है। ल, हजुरहरू पनि भिजिट गर्नुहोला, आउनुहोला, यो ठाउँलाई हेर्नुहोला भन्न चाहन्छु। अहिलेलाई भने चाहिँ मैले राखिदिएँ गाइस। ल, thank you.